साम्राज्ञी हो एकजना नयाँ थापाको, अब अनमोल केसी हो, अब फिमेल भन्नुभएको है।
मैले खासमा फिमेल।
मालविका दिदी त mic, I think, I don't know है, किनभने अब माइक नै होला, because Malvika दिदी कस्तो कमान्डिङ हुनुहुन्छ होइन।
एक्ज्याक्ट। फर्स्ट अफ अल सदिक्षाजीलाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
कामहरू के के भइरहेछ अहिले?
यस्तो सिचुएसनमा सेफ हुनु नै सबैभन्दा ठुलो कुरा हो। सो स्वस्थ छु, त्यसै कारणले I'm very grateful.
एक्ज्याक्टली।
त्योभन्दा बाहेक चाहिँ अहिले मैले भर्खरै एउटा नयाँ कार्यक्रम हल अफ फेम भन्ने पनि गरिरहेको छु, after Dancing with the Stars.
हजुर हजुर,
So TV सोमै बिजी छु।
एकदमै धेरै स्वस्थ सँगसँगै व्यस्त एउटा लेडी चाहिँ तपाईँ हुनुहुन्छ जस्तो लाग्छ मलाई पछिल्लो समयमा, होइन? ब्याक टु ब्याक काम गरिरहनु भएको छ।
हजुर,
त्यो हुन्छ नि कामहरू आफूले गरिरहेको अडियन्सले मन पराउँदा अनि एकदम धेरै आफ्नो खोजी हुँदाखेरि त्यो खुसी कस्तो हुँदो रहेछ?
राम्रै लाग्छ हजुर। अझ यो कोभिडभन्दा अगाडि होइन, यो लकडाउनहरू सबै हुनुभन्दा अगाडि पनि म एकदमै व्यस्त थिएँ। तर म चाहिँ अब हरेक नराम्रो कुरामा पनि राम्रो खोज्न सकिन्छ भने चाहिँ म चाहिँ सायद यो लकडाउन भयो, जब कामहरू अलिकति ठप्प भयो, त्यसपछि अहिले कामहरू फेरि आउँदाखेरि चाहिँ ग्रेटफुल पनि भएँ होइन। ए ओके, म राम्रो रहेछु, त्यही कारणले यस्तो समयमा पनि मलाई खोज्नुभयो यो काम गर्नुको लागि भनेर मैले लिन्छु त्यसलाई। प्लस यो समयमा म लगायत अरूहरूले पनि धेरै कुरा रिफ्लेक्ट गर्ने मौका पाउनुभयो होला कि आफूले काम कस्तो गरिरहेको छु, के गरिरहेको छु भनेर। सो त्यो हिसाबले राम्रै छ भन्नु पऱ्यो।
ओके, तपाईँ साँच्ची नै स्पेसल लेडी हुनुहुन्छ, मैले कतिदेखि फलो गरिरहेको छु होइन।
Thank you so much.
miss Nepal 2010 पनि तपाईँ ब्युटी पेजेन्ट पनि विनर हुनुभयो र त्यस पछाडि चाहिँ रेगुलर तपाईँ मिडियामा एक्टिभ हुनुहुन्छ।
हजुर,
जस्तै एउटा लेडिजलाई चाहिँ, फिमेललाई भनौँ न, मिडियामा अगाडि बढ्नुको लागि के के च्यालेन्जहरू आउँदो रहेछ लाइफमा?
सो एउटा एकदमै ठुलो कुरा चाहिँ महिलाहरूले मिडिया क्षेत्रमा आउँदाखेरि नम्बर वान त फर्स्टमा आफूमै आत्मविश्वास हुनु एकदमै जरुरी छ कि मैले गर्न सक्छु होइन, म पनि काबिल छु, लायक छु भनेर आफैलाई एकचोटि फर्स्टमा त्यो सेल्फ एस्योरेन्स हुनुपर्छ जस्तो लाग्छ। सेकेन्ड चाहिँ आफ्नो परिवारको साथ हुनु पनि निकै नै महत्त्वपूर्ण छ, किनभने हरेक फिल्डमा हो, मिडियामा अझ बढी, किन भन्दाखेरि हाम्रो टाइमिङ त्यस्तै छ।
एक्ज्याक्टली।
जस्तो अहिले हेर्नुहोस् हामी कहाँ छौँ होइन, सुटिङ गरिरहेछौँ, समय भन्ने छैन।
हो,
म इभेन्टहरू गर्न जाँदाखेरि पनि कहिलेकाहीँ राति 10-11 बज्छ घर फर्किँदाखेरि। सो मेरो सपोर्टिभ फ्यामिली नभएको भए मैले मिडियामा आफ्नो करियर जति अगाडि यहाँसम्म बढाएको छु त्यति बढाउन सक्दिनँ थिएँ होला।
अहिले हुनुहुन्छ। हो हो। जस्तो मलाई एउटा सोध्न मन लागेको हजुरलाई, किन भन्दा यो फिल्डमा सकेसम्म आफ्नो बच्चा छोरी त्यो पनि होइन नगइदियो हुन्थ्यो भन्ने लाग्छ प्यारेन्ट्सलाई चाहिँ।
हजुर।
तपाईँले जब मिस नेपालमा सहभागिता जनाउँछु, म अब मिडिया फिल्डमा जान्छु भनेर फर्स्टमा तपाईँले फ्यामिलीमा प्रस्ताव राख्नु भएको थियो नि, तपाईँको मम्मीको रियाक्सन चाहिँ के थियो, रेस्पोन्स चाहिँ?
सो यो उल्टो भयो खासमा चाहिँ के थियो भन्दाखेरि म हजुर, सो मलाई चाहिँ मेरो मम्मी र बाबाले मेरो जुन इन्ट्रेस्ट म जान्छु नि, सो म सानै बेलादेखि होइन म मिस नेपाल बन्छु जान्छु भन्ने मेरो इच्छा चाहना थिएन।
के मम्मीले पठाउनु भएको थियो?
तर यसो ठ्याक्क मैले मेरो प्लस टूको इक्जाम दिइरहेको थिएँ, अनि त्यहाँ चाहिँ मैले यो पत्रिकामा विज्ञापन आएको देखेँ।
हजुर।
त्यसपछि ए बाबा मामु म पनि यो जाउँ कि क्या हो मिस नेपालमा भन्छ सुसुको कुरा राखेँ। तर मेरो फाइनल इक्जाम भइरहेको थियो, अनि अब पढाइलाई त कम्प्रोमाइज गर्न मिलेन भन्यो, पढाइमै ध्यान दिइरहेको थिएँ।
हजुर।
तर 2-3 दिनपछि फेरि ओ यो पालि 2010को मिस नेपालले चाहिँ गाडी पाउने भनेर विज्ञापनमा आयो। अनि मैले मामु बाबालाई झन् ल तपाईँलाई गाडी चाहिन्छ कि चाहिँदैन भन्नुहोस् ल होइन, मलाई पठाउने हो कि होइन भने जिस्किरहेको थिएँ म।
वाउ।
तर सिरियसली लिन पाइरहेको थिएन, किनभने त्यति बेला त म मेरो इक्जाममा बिजी थिएँ। तर इक्जामको लास्ट डेमा मलाई त मेरो बुवाले आएर बाबाले आएर अलरेडी मिस नेपालको फर्म भरेर उहाँले साइन गरेर दिनुभएको रहेछ।
ओ my God,
so त्यहाँबाट चाहिँ मेरो इच्छालाई इन्करेज गरेर उहाँले अगाडि बढ्नलाई हेल्प दिनुभयो। तर उहाँहरूले पनि सायद सोच्नु भएको थिएन होला कि मिस नेपाल भइसकेपछि यति धेरै कुरा हुन्छ भनेर चाहिँ।
धेरै नै सपोर्ट।
सो बिचबिचमा कहिलेकाहीँ चाहिँ ला होइन यस्तो राति आउँदाखेरि यस्तो हुँदाखेरि उहाँहरूको मनमा पनि डर त भयो होला अफकोर्स।
एक्ज्याक्टली।
तर मैले जे जति पनि अचिभमेन्ट पाएँ त्यो हेरेर खुसी हुनुहुन्छ, प्राउड हुनुहुन्छ। त्यसै कारणले चाहिँ अब नराम्रो यति भयो राम्रो यति भयो भनेर सोचौँ न।
एक्ज्याक्टली, यस्तो यो हिसाबले कुरा बुझ्दाखेरि त हजुर त एकदमै लकी डटर हुनुहुँदो रहेछ, किन भन्दा धेरै कमले मात्रै सपोर्ट पाउनुहुन्छ होइन।
एकदमै हजुर, एकदमै हो हो
र एउटा कुरा मलाई जोड्न मन लागेको, एउटा मिडियामा लागिसकेको लेडिजलाई चाहिँ सोसाइटीले हेर्ने दृष्टिकोण फरक छ कि यो मिडिया र वुमेनलाई लिएर समाजमा भएको एउटा मिसकन्सेप्सन चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
हजुर। यस्तो हजुर, I think हाम्रो यो पेट्रियार्कल सोसाइटी भएको कारणले मिडियामा अफकोर्स अरू सबैमा पनि छ कि जस्तो पढाइमा राम्रो गर्यो केही गर्यो भने पनि होइन, अलिकति ए अब प्रोफेसनमा राम्रो गर्यो भने पनि कसैले भनसुन गरिदिएर भइदिएको हो कि अथवा अलिकति नराम्रो तरिकाले हेर्ने एउटा चलन चाहिँ छ, अथवा यो गर्नुलाई त पक्कै पनि यस्तो गर्नुपर्छ होला भन्ने हिसाबको धेरै कन्सेप्ट हुन्छ।
एक्ज्याक्टली। एक्ज्याक्टली।
तर I think हामीले नै पनि यसमा लागेर झन् राम्रो गरेर होइन देखायौँ भने चाहिँ त्यस्तो मिसकन्सेप्सनहरू चाहिँ हामीले अब हटाउन सक्छौँ, कम गर्न सक्छौँ।
कम गर्न सक्छौँ होइन, कम्प्लिटली हटाउन नसके पनि कम त गर्न सकिन्छ नै।
अफकोर्स अफकोर्स
जस्तो हजुरलाई हुन्छ नि आफ्नै कुन कुराले चाहिँ एकदम मोटिभेट गर्छ कि ल मसँग चाहिँ यो छ, मैले मेरो यो चाहिँ पोजिटिभ पोइन्ट अथवा मेरो पावर हो भन्ने लाग्छ, के कुराले चाहिँ मोटिभेट गर्छ आफ्नै?
आफ्नै कुराले।
सो म चाहिँ I think छिट्टै अब हार मान्दिनँ भनौँ न, ट्राई गरिरहेको छु जस्तो सुकै च्यालेन्जेस आए पनि, किनभने फर्स्ट टाइममै सक्सेसफुल हुनुपर्छ, फर्स्ट टाइममै फुल मार्क्स ल्याउनुपर्छ भन्ने छैन होइन। पहिलो पटक अलिकति ठक्कर खाएर गाह्रो भए पनि ट्राई गरिराख्नुपर्छ, like try again until you succeed भन्छ नि, succeed अन्टिल you die नभए पनि अन्टिल you succeed चाहिँ ट्राई गर्नु पर्ला।
Exactly. Try try until you die भन्छ नि होइन? I mean त्यो पनि छ कि?
हो, करेक्ट, हजुरले भन्नुभएको त्यही थिम नै हो। मैले चाहिँ आफूले आफ्नो हुन्छ नि स्किल्सहरू जे जे छ, पहिलोचोटिमा आफूले मनले चिताएको, आफूले सोचेको गोल्सहरू अचिभ गर्न सकेन भने पनि केही छैन, अर्को पटक आफ्नो पहिलाको मिस्टेकबाट सिकेर झन् राम्रो गर्न सकिन्छ भन्ने चाहिँ मेन्टालिटी राख्छु म चाहिँ।
एकदमै राम्रो। यो भनेको पोजिटिभ पोइन्ट र पावर पनि हो होइन?
हजुर।
फर्स्ट टाइम पिरियड हुँदाखेरिको अनुभव कस्तो थियो तपाईँको? फ्यामिलीबाट, मतलब आमाहरूबाट, मम्मीहरूबाट पहिले थाहा पाइसक्नु भएको थियो अथवा?
हजुर, अफकोर्स। I think म कुन क्लासमा झट्ट भनेर त मलाई याद भएन ठ्याक्कै, तर हाम्रो पनि जस्तो नेवारी कल्चरमा चाहिँ हाम्रो ई गरिन्छ, त्यसपछि गुफा राखिन्छ होइन। सो गुफा राख्ने पनि 12 डेजलाई हामी अब रुमभित्र बसेर होइन। सो त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तै, किनभने पिरियड्स हुनुभन्दा अगाडि गुफा राख्नुपर्छ अथवा पिरियड्स जब हुन्छ एउटा नेवार छोरीलाई त्यो दिनै गुफा पठाइहाल्नुपर्छ भन्ने जस्तो चलन थियो कि पहिला।
एकदमै।
सो मलाई लाग्ने चाहिँ त्यो पिरियड्सलाई किन मार्क गरेको होला भन्दाखेरि त्यो समयमा फर्स्ट टाइम भइसकेपछि छोरी मान्छेले बुझाउनु पर्यो, अब तिमी हुन्छ नि, अब तिमीलाई तिम्रो बडीमा यस्तो चेन्जेसहरू आउँछ, यो भनेको यो हो भनेर बुझाउने हिसाबले, त्यो हिसाबले पनि मलाई चाहिँ पहिल्यै अब स्कुलमा पढेर आफ्नो दिदीहरूसँग होइन, मम्मीहरूसँग, कजन्सहरूसँग कुरा गर्दाखेरि पनि थाहा चाहिँ थियो। तर पनि त्यो जति थाहा भए पनि फर्स्ट टाइम पिरियड्स हुँदा एज अ स्मल टिनेजर होइन त सक नै पर्ने कि ला के भयो मलाई, के म मर्न पनि लागेको कि डर हुने।
एक्ज्याक्टली, एक किसिमको डर हुन्छ कि।
तर त्यो हुने बित्तिकै पनि पछि अब because education थियो, नलेज थियो, त्यो कारणले त्यस्तो डर भएन। अहिले त झन् मलाई जहाँसम्म लाग्छ, मैले अस्ति रिसेन्टली न्युजमा हेरेँ अनुसार पनि अब त क्लास 4-5देखि नै बच्चाहरूलाई यसको बारेमा पढाउने, रिप्रोडक्टिभ हेल्थ, पिरियड्स, मेन्स्ट्रुएसनको बारेमा पढाउने भन्ने कुरा पनि सुने, कहाँसम्म सही हो थाहा छैन, तर त्यो हो भने चाहिँ एकदमै राम्रो हो।
जस्तो मलाई अलिकति तपाईँको हुर्काइतिर जान मन लाग्यो कि तपाईँ हुन्छ नि एउटा फ्यामिलीमा चाहिँ छोरा र छोरीलाई सिकाउने कुराहरू उनीहरूको वे नै बच्चैदेखि हुन्छ नि फरक तरिकाले सिकाइन्छ र देखाइन्छ, त्यसरी नै गाइड गरिन्छ।
हजुर हजुर हजुर
तपाईँको कस्तो थियो गाइडेन्स बच्चा बेलामा?
थिएन हजुर। So nothing like that, because म भयो, म पछि मेरो बहिनी, त्यसपछि मात्रै मेरो भाइ। सो मेरो भाइ र मेरोमा 8 वर्षको फरक थियो होइन।
भनेपछि घरको जेठो सन्तान।
हजुर, सबै ठुलो छोरी भएको कारणले पनि त्यसरी छोरा र छोरीमा भेदभाव गरेर हुर्काउनु चाहिँ मैले त्यस्तो भोग्नु परेन। मेरो भाइले पनि एक्जाम्स आउने बेलामा उसले पनि काहीँ नगई पढ्नै पर्छ, मैले पनि एक्जाम्स आउने बेलामा काहीँ नगई पढ्नुपर्छ। मेरो भाइले राति खाना खाइसकेपछि भाँडामा चाहिँ टेबल सफा गर्ने उसको ड्युटी होइन। मैले जति बेला अझ मैले भनौँ न म काम गर्नुपर्ने, म बाहिर जाने भएको मैले त घरको काम गर्नु परेको छैन, तर मेरो भाइ चाहिँ घरमै
तपाईँ भ्याउनु पनि हुन्न होला फेरि।
नभ्याउने पनि हो, अलिक खासै मलाई गर्नु पनि मन लाग्दैन टु बी अनेस्ट। तर पनि हामीले चाहिँ लकडाउनमा रुल पनि बनाएको थियौँ कि घरमा चाहिँ मामुले फ्रिजमा प्रिन्ट गरेर पनि राख्नु भएको थियो, यो दिन चाहिँ बिहान खाना पकाउने हेल्प बहिनीको, यो दिन भाइको, त्यो दिन मेरो, फेरि राति यो दिन भाइको भनेर त्यसरी थियो कि। सो हजुर गर्नै पर्छ, किनभने मैले मेरो हुर्किने बेलामा मैले मेरो बुवाले सधैँ काम गरेको हुर्केर देखेको छु कि।
इक्वल सबैले काम गरे पनि बराबर।
जस्तो मेरो बाबा चाहिँ कुचो समातिहाल्ने, बाबा बिहान उठ्ने बित्तिकै फर्स्ट थिङ 4 तल्ला बढाल्नुहुन्छ, त्यसपछि पूजा गर्नुहुन्छ, त्यसपछि खाना पकाउनुहुन्छ।
देखेको।
त्यो हिसाबले मैले मेरो बुवा सानै बेलादेखि घरको काम गर्दै देखेको भएको हिसाबले चाहिँ छोराछोरीमा भेदभाव भएन।
त्यो डिफ्रेन्स तपाईँले हुन्छ नि मेल फिमेलमा कुनै पनि डिफ्रेन्स देख्न पाउनु भएन।
Not at all, not at all. अझ मलाई त मेरो मेबी हुनेवाला हस्बेन्ड अर इभन मेरो भाइले पनि हुन्छ नि, त्यो उनीहरूले पनि घरको काम गरिदियो हुने, किनभने मेरो बाबाले मेरो मामुलाई कति सघाउनुहुन्छ कि घरमा, त्यो हिसाबले त सबैले गर्नुपर्ने हो है, सबै पुरुषहरूले पनि गर्नुपर्ने हो है जस्तो लाग्ने मलाई चाहिँ।
फिमेलसँगै रिलेटेड केही क्वेसनहरू छ होइन, म तपाईँलाई सोध्छु फटाफट।
हजुर।
इन्डस्ट्रीको 3जना फिमेल डिरेक्टरको नाम तपाईँले भन्नुपर्नेछ।
डिरेक्टर जेनिसा मोक्तान हुनुहुन्छ, आइएमएस रिटेल डिरेक्टर हुनुहुन्छ उहाँ। त्यसपछि विदुषी राणा त म्यानेजिङ डिरेक्टरै हुनुहुन्छ क्यारे।
नो, मुभी डिरेक्टरको कुरा गर्दैछु म।
ए मुभी डिरेक्टरमा मात्रै किन सीमित हुनुहुन्छ त? यस्तो डिरेक्टर पनि हेर्नुहोस् न, भइहाल्छ नि होइन। त्यो लेभलमा म्यानेजर पोजिसन लिनु भनेको पनि ठुलो कुरा हो नि त। त्यो दुइटा डिरेक्टर भयो, अर्को चाहिँ दिपाशी निरौला र डिरेक्टर
ओके, मैले एक्सक्युज गरेँ यसमा चाहिँ होइन।
हो।
ओके, 3जना एक्ट्रेसको नाम भन्नुहोस् जो चाहिँ बिहेपछि सक्सेस हुनुभयो। यस्तो धेरै हुनुहुन्छ।
अगेन हेर्नुहोस्, अब म यो पनि प्रश्न म आफै चेन्ज गर्छु है त। म बिहेलाई बिहे अघि को सक्सेसफुल, बिहेपछि को सक्सेसफुल नभनौँ, एकदमै सक्सेसफुल एक्ट्रेस भनेको अगेन दिपाशी निरौला पनि हुनुहुन्छ, स्वस्तिमा खड्का हुनुहुन्छ, रिचा शर्मा पनि हुनुहुन्छ।
ओके, यसलाई पनि मैले एक्सक्युजै गर्नुपर्ने हो त।
ल मैले आफै आफ्नै क्वेसन बनाइदिएँ, आफ्नै एन्सर दिएँ है त यहाँ। ल
ओके, 3जना star kid female।
Star kid, किड, अब मैले बच्चाहरू अब भर्खर आइराख्नु भएको को को हुनुहुन्छ थाहा छ, तर स्टार किड नै त I don't really know. I think Jharna थापाजीको छोरी हुनुहुन्छ सुहाना थापा एकजना, साम्राज्ञी I don't really know होइन, साम्राज्ञी हो एकजना नयाँ थापाको, अब अनमोल केसी हो, अब फिमेल भन्नुभएको है।
सुहाना थापा। मैले खास फिमेल हाम्रो केकेजी पनि हुनुहुन्छ नि, बद्री सरको छोरी, उहाँ चाहिँ डिरेक्टर एक्टर हो नि त हाम्रो बद्री अधिकारी चाहिँ होइन।
ओके, ए ओके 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 ओके, ए थाहा थिएन मलाई।
ओके, म तपाईँलाई तिनजना मिस नेपालको नाम दिन्छु होइन, उहाँहरूलाई चाहिँ तपाईँले इलेक्ट्रोनिक्स अथवा कुनै त्यस्तो डिभाइससँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ।
ल हस्, ओके।
हाम्रो उषा खड्की म्याम, उहाँको स्वभाव अनुसार के
उषा दिदी, अब मलाई किन किन उषा दिदी भन्ने बित्तिकै आइरन याद आयो। उहाँ चाहिँ सधैँ चट्ट परेर हिँड्नुहुन्छ कि, सो जस्तो हामी कपडामा आइरन लगाएपछि चिटिक्क हुन्छ नि, उहाँ चाहिँ सधैँ चिटिक्क परेर हिँड्नुहुन्छ, त्यही भएर आइरन।
चिटिक्क सपक्क त्यो चाहिँ हो है। फेरि उहाँको मालविका सुब्बा।
मालविका दिदी त mic, I think, I don't know है, किनभने अब माइक नै होला, because Malvika दिदी कस्तो कमान्डिङ हुनुहुन्छ होइन, सो एकदमै लिडरसिप क्वालिटी पनि एकदमै राम्रो छ दिदीको, सो त्यो हिसाबले चाहिँ म माइक भन्छु होला, किनभने माइकमा बोलेर सबैजना यस्तो कन्ट्रोल गर्न सक्छ नि त।
एक्ज्याक्टली उहाँले।
सो
ओके, मलिना जोशी। ठिक छ, कुनै
मलिनाको हेयर ड्रायर ल, किनभने उसको कपाल सधैँ चट्ट परेको हुन्छ। मलिना जोशीको लागि चाहिँ ब्लो ड्रायर, because उसको कपाल सधैँ राम्रो एकदमै मिलेको हुन्छ, त्यसै कारण भनौँ न।
ओके, जहिले पनि एकदम सपक्क परेको, सिल्की सलक्क परेको छ उहाँको हेयर चाहिँ होइन।
हो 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 हो।
ओके, मैले तिनजनाको नाम दिएँ। र जस्तो कुनै टाइम तपाईँले सोसल मिडियामा एक्टिभ हुँदाखेरि कुनै पोस्ट गर्नुभयो र त्यो पोस्टमा नेगेटिभ कमेन्ट आयो अथवा कसैले यस्तो पोस्ट किन गरेको भनेर चाहिँ तपाईँलाई सजेस्ट गर्यो भने त्यो पोस्ट हटाउनु भएको अथवा
धेरैचोटि धेरैचोटि छ, किनभने मेरो सो यस्तो छ, सो मेरो इन्स्टाग्राम अकाउन्ट हो नि त, सो त्यो हिसाबले अगेन मैले हटाउने चाहिँ यस्तो अगेन पोजिटिभ क्रिटिसिजम चाहिँ हटाउँदिनँ, तर जसले चाहिँ एकदमै रुड भएर जस्तो नेगेटिभ नै गर्नुहुन्छ नि, अनि कहिलेकाहीँ चाहिँ त्यस्तो मान्छेहरू रिप्लाई गरे पनि फेरि हा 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 जस्ट जोकिङ, खालि तपाईँको अटेन्सनको लागि मात्रै गरेको थियो भन्ने खालको मान्छेहरू धेरै आउनुहुन्छ कि, त्यही भएर उहाँहरूलाई चाहिँ पहिल्यै मलाई कुनै पनि नेगेटिभ लाग्यो भने चाहिँ म हाइड अथवा डिलिट गरिहाल्छु।
कुन प्रसङ्गमा चाहिँ अलिकति सेयर गर्नु मिल्छ?
अनि कोही चाहिँ एकदमै अफेन्सिभ नै हुनुहुन्छ होइन, अपशब्द नै प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ ब्लक। अनि उहाँले कहिले पनि मेरो त्यो जुन कुराले उहाँलाई त्यस्तो कमेन्ट लेख्न बाध्य गरायो नि, त्यो मान्छेको फोटै नदेखेपछि त उहाँले कमेन्ट गर्नु हुँदैन भनेर उहाँलाई पनि आनन्द टाउको दुखाइ कम भयो होइन, मैले ब्लक गरिदिएपछि बिचरा।
टाउको दुखाइ नै भयो।
सो
तपाईँले आफ्नो पोस्ट नै हटाउनु भएको अथवा कमेन्ट सेक्सन नै टर्न अफ गर्नुभएको छ कि छैन कुनै मोमेन्ट?
छैन, त्यसरी चाहिँ छैन।
सोसल मिडियामा गर्न नहुने एउटा कुरा के हो जस्तो लाग्छ तपाईँलाई?
अब अगेन यो डिपेन्ड्स है, मेरो लागि चाहिँ म आफ्नो पर्सनल लाइफको बारेमा धेरै कुरा पोस्ट गर्दिनँ होइन, अलिकति अचम्म पनि हो, किनभने सोसियल मिडिया भनेको कुरा नै हामीले हाम्रो फ्यान्सहरूसँग पर्सनली कनेक्ट गर्नलाई पनि बनाएको हो, तर पनि आफ्नो पर्सनल लाइफको बारेमा चाहिने जति मात्रै भनौँ जस्तो लाग्छ।
जस्तो मैले डान्सिङ विथ स्टार्स नेपालमा तपाईँले होस्ट गरिरहँदा पनि हेरेको थिएँ, मेल स्ट्रङ फिमेल अलिकति विक भयो, पन्च लाइनहरू पुगेन भन्ने किसिमको, यस्तो कम्पेरिजन हुनु कतिको जायज जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर, ठिक छ। ओभरअल दर्शकवृन्दहरूले हेर्दाखेरि जस्तो सुमनजी होइन, उहाँ त रियालिटी टिभीबाटै आउनुभएको, प्लस जस्तो उहाँ त कमेडियन पनि हुनुभयो, त्यही हिसाबले उहाँको काम त्यसमा पन्च लाइन राख्ने थियो भने मेरो चाहिँ ल ल तिमी धेरै पन्च लाइन नझार अब कार्यक्रम सुरु गरौँ भन्ने चाहिँ मेरो लाइन थियो कि, त्यो चाहिँ मेरो पन्च लाइन थियो होइन।
आयो। ए ओके।
सो त्यो हिसाबले दर्शकले नबुझ्नु भएको होला, तर ठिकै छ। मैले पनि I think overall dancing with the स्टार्सको अन्त्यसम्म आइपुग्दा मैले पनि अलिकति ओके सो कसरी लाइट हार्टेड कन्भर्सेसन गर्ने त होइन, यस्तो रियालिटी सो भनेको चाहिँ कसरी चलाउनु पर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ भने मैले पनि धेरै कुरा सिकेँ सोबाट पनि, सुमनजीबाट पनि। सो त्यो चाहिँ एउटा लर्निङ अपर्च्युनिटी नै को रूपमै लिन्छु म।
र अन्तमा चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई यति धेरै सपोर्ट, यति धेरै माया दिनुभएको छ?
So thank you so much भन्न चाहन्छु यहाँ सबैजनालाई। अहिले पछिल्लो समयमा पनि मेरो विभिन्न सोहरू मन पराइदिएर मलाई यति धेरै माया दिनुभएकोमा thank you so much, भित्र मनबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरेर आउँदो समयमा पनि मैले जे जति कामहरू गर्छु कस्तो लाग्छ भनेर यहाँको प्रतिक्रिया चाहिँ मेरो सोसियल मिडिया मार्फत पठाउँदै गर्नुहोला, एक्सपेक्टेसन राख्नुहोला। मैले पनि त्यही एक्सपेक्टेसन अनुसार त्यो एक्सपेक्टेसन्सहरूलाई पुरा गर्ने कोसिस चाहिँ अवश्य पनि गर्छु।
Thank you so much Sadiksha तपाईँलाई फेरि पनि।
Thank you so much. हस्।